सम्पूर्ण महानुभावहरूमा सन्देशमूलक सूचना। व्यक्तिगत तथा व्यावसायिक स्थायी लेखा नम्बर लिएका करदाताले अनलाइन सेवा मार्फत आफ्नो अभिलेख केवाईटी आफै अद्यावधिक गर्ने प्रक्रिया। ird.gov.np मा लगइन गर्ने, ट्याक्सपेयर पोर्टलमा क्लिक गर्ने, जर्नल मेनुको ट्याक्सपेयर लगइनमा क्लिक गर्ने, आफ्नो प्यान, युजर आईडी, पासवर्ड भर्ने। यदि युजर आईडी पासवर्ड नभएमा वा बिर्सिएमा आफैले user ID password create reset गर्न सकिनेछ। केवाईटी लिंकमा क्लिक गर्ने, स्क्रिनमा देखिएका सूचनाहरू भर्ने, सेभ बटन क्लिक गर्ने, मोबाइलमा वा इमेलमा प्राप्त भएको ओटिपी राखी भेरिफाई गर्ने। केवाईटी अद्यावधिक गर्ने करदातालाई एसएमएस मार्फत विभिन्न जानकारी प्राप्त हुनेछ। तसर्थ केवाईटी हरेक वर्ष अद्यावधिक गर्नुपर्दछ। अब अनलाइनबाटै व्यक्तिगत स्थायी लेखा नम्बर। आईआरडी को वेबसाइट खोल्नुहोस्। रजिस्ट्रेसन भित्र रहेको एप्लिकेसन फर रजिस्ट्रेसनमा क्लिक गर्नुहोस्। युजरनेम, पासवर्ड लगायतका विवरण भरी पर्सनल प्यानमा चिनो लगाउनुहोस्। कुन कार्यालयबाट PPAN लिने हो सो कार्यालय छानी ओकेमा क्लिक गर्नुहोस्। कन्टिन्यूमा क्लिक गरेपछि सम्पूर्ण विवरण भर्नुहोस्। सबमिटपछि मोबाइल र इमेलमा ओटिपी आउनेछ। ओटिपी भर्नुहोस्। भेरिफाई भएपछि मोबाइल इमेलमा प्यान आउनेछ। कार्यालयबाट भेरिफाई भएपछि विवरण भर्दाको लगइनबाट प्रिन्ट गर्ने व्यवस्था समेत गरिएको छ।
नवीन सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद सर।
सर, कहिले आउनुभयो यस कार्यालयमा? आइसकेपछि अहिलेको व्यस्तता अवस्था के हो, कार्यालयको कसरी कामहरू अगाडि बढिरहेका छन् भनिदिनुहोस् न।
म चाहिँ नयाँ नियुक्ति हो नेपाल सरकारबाट आर्थिक वर्ष 79/80 को विज्ञापनबाट नयाँ नियुक्ति भएर यो कार्यालयमा चाहिँ मैले हाजिर गरेको भनेको चाहिँ 2081 साल भदौ 31 गते नै हो र त्यस पछाडि चाहिँ यस कार्यालयमा कार्यरत नै छु।
कस्ता सेवाहरू यहाँबाट दिइराख्नु भएको छ सबैलाई?
खास गरी करदाता सेवा कार्यालय स्थापना हुनु पछाडिको मूलभूत उद्देश्य भनेको नै घर दैलोमा नै कर कार्यालयलाई पुर्याउने, नागरिक समक्ष र व्यापारी समक्ष चाहिँ कर सेवाहरूलाई पुर्याउने थियो र त्यसै बमोजिम हाम्रो कार्यालयको र सम्पूर्ण करदाता सेवा कार्यालयहरूको उद्देश्यहरूले उनीहरूले प्रदान गर्ने सेवाहरू भनेको चाहिँ सेवाका कामहरू हुन्। खास गरी दर्ता सम्बन्धी कार्यहरू र करदाताले आफूले तिर्ने करहरूको बारेमा हुने गरेका दुविधाहरू र कठिनाइहरूलाई हामीहरूले समाधान गर्ने त्यस्तै कार्यहरू यस कार्यालयबाट हुने गरेका छन्। विशेष गरी दर्ताको कार्यहरू र सेवाको कार्यहरू र सङ्कलनको कार्यहरू चाहिँ यस कार्यालयबाट हुने गर्दछन्। सर,
सर, यो आर्थिक वर्षमा कसरी अगाडि बढ्दा भन्ने अनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला, के मान्नु भएको छ सर तपाईँले? त्यसको लागि के गरिनुपर्छ?
हाम्रो आर्थिक वर्ष 81/82 को लागि चाहिँ हाम्रो कार्यालयको लागि चाहिँ करिब 63 करोडको लक्ष्य सङ्कलनको लागि टार्गेट रहेको छ र त्यसमध्ये चाहिँ अहिले करिब करिब हाम्रो चाहिँ 17 करोड 50 लाख जति सङ्कलन भइसकेको छ र बाँकी राजस्व सङ्कलनको लागि हामीले गर्नुपर्ने कार्यहरू भनेको चाहिँ ठुला करदाताहरू र ठुला करदाताहरूलाई हामीले करको दायरामा ल्याउने र करको दायरामा नआएको आर्थिक क्रियाकलापलाई चाहिँ करको दायरामा ल्याउने, विशेष गरी चाहिँ हाम्रो चाहिँ नन फाइलरहरू धेरै रहेको र बक्यौदाहरू धेरै सर्टेन थोरै करदाताको धेरै बक्यौदा रहेको छ र त्यसलाई चाहिँ हामीले बक्यौदा असुलीको प्रक्रियाबाट अगाडि बढ्यौँ भने पनि हामीले बक्यौदा सङ्कलन गर्न सकिन्छ र राजस्व सङ्कलनको मुख्य उपाय भनेको नै नन फाइलर घटाउने र सम्पूर्ण करदाताहरूलाई जिम्मेवारी बनाउने पनि रहेको छ।
सर, अहिले राज्यले फेसलेस, क्यासलेस, पेपरलेस भन्छ, अनलाइन सिस्टम प्रभावकारी बनाउने भनेको छ सरकारी निकायमा, हाम्रो यहाँ के कति भएको छ?
खास गरी कर कार्यालयमा डे 1 र डे 2 को कारोबारहरू चाहिँ करदाताहरूले आफैले नै भरेर आफैले नै विवरण हाल्नुहुन्छ र त्यो पूर्ण रूपमा प्रभावकारी नभए पनि क्रमिक रूपमा त्यसको सुधार हुँदै गइरहेको छ। त्यसको लागि त्यसको फेसिलिटेसन गर्नको लागि विभिन्न परामर्शदाताहरू पनि हुनुहुन्छ र त्यसको लागि हामीले गर्नुपर्ने मुख्य काम भनेको चाहिँ करदाता शिक्षालाई प्रभावकारी बनाउने हो र त्यो हाम्रो वार्षिक टार्गेटमा पनि रहेको हुन्छ र हामीले त्यही अनुसारको प्रत्येक महिनाको एउटा दुईवटा करदाता शिक्षा विभिन्न ठाउँमा गएर हाम्रो कार्यक्षेत्रभित्र रहेका करदाताहरूमाझ गएर करदाता शिक्षाहरू दिने गरेका छौँ र क्रमिक रूपमा सुधार हुँदै गइरहेको छ। यो चाहिँ
सर, तपाईँहरूले कर सप्ताह पनि मनाउनुहुन्छ होइन, र कर शिक्षा पनि तपाईँहरूले दिइराख्नु भएको छ, करदाता शिक्षाहरू, त्यसको उपलब्धि के भएको छ?
कर सप्ताह मात्रै नभएर हाम्रो चाहिँ प्रत्येक वर्ष प्रत्येक महिना चाहिँ कर शिक्षाहरू प्रदान गर्ने लक्ष्य रहेको हुन्छ र त्यही अनुसार हामीले काम पनि गरिरहेका हुन्छौँ। र त्यसको एउटा शिक्षा भनेको कस्तो हुँदो रहेछ भनेपछि केही कुरा सिक्नलाई चाहिँ सेल्फ इन्ट्युसन हुनुपर्छ मान्छेहरूमा। हामीले ल तपाईँहरूलाई हामी केही कुराहरू सिकाउँछौँ, तपाईँहरू सिक्न आउनुहोस् भनेर भनिराख्दाखेरि पनि त्यति धेरै उपस्थित नभइरहेको पनि देखिन्छ होइन। अब व्यवसायीहरूले आफ्नो व्यवसायलाई प्रोफेसनको रूपमा लिन सके र त्यसलाई सिरियसली लिन सक्यो भने चाहिँ उनीहरू आफै सिक्न तयार हुन्छन् र हामीले पनि विभिन्न सूचनाहरू मार्फत हामीले करदाताहरूमा पुग्ने प्रयत्न चाहिँ गरि नै राखेका हुन्छौँ। र प्रभावकारिताको हिसाबले प्रभावकारिताको त्यो ठ्याक्कै मूल्याङ्कन गर्दाखेरि चाहिँ के हुन्छ भनेपछि पहिले हामीले डे वान र डे टूको कारोबार गर्ने, डे वान र डे टूको कर तिर्नको लागि चाहिँ स्पेसली डे वानको कर तिर्नको लागि चाहिँ कर कार्यालयमा असाध्यै नै ठुलो भिडभाड हुन्थ्यो। अहिले त्यो बिस्तारै घट्दै गइरहेको छ। यसले के सङ्केत गर्छ भने चाहिँ हामीले प्रदान गरेको कर शिक्षा ले करदाताहरू धेरै धेरै थोर भए पनि शिक्षित हुँदै र आफ्नो कारोबारको सामान्य कर तिर्न सक्ने क्षमता वृद्धि भइरहेको जस्तो देखिन्छ।
सर, तपाईँहरूले अनुगमन नियमन पनि गर्नुपर्छ होइन, अनुगमन नियमन एकल गर्नुहुन्छ कि संयुक्त गर्नुहुन्छ, र अनुगमन नियमनमा जाँदा के कस्ता समस्या देखा परिरहेका छन् यस जिल्लामा, के छ सर?
हजुर, अनुगमन चाहिँ हाम्रो विशेष गरेर सिङ्गल नै हुने गर्दछ, किनभने हामीले गर्ने अनुगमनको प्रकृति र अन्य निकायले गर्ने अनुगमनको प्रकृति फरक किसिमको भएकोले हामी चाहिँ कहिलेकाहीँ चाहिँ अब जिल्ला प्रशासन कार्यालयको नेतृत्वमा हामी पनि जाने गर्दछौँ। तर विशेष गरेर चाहिँ हाम्रो अनुगमन चाहिँ अलिकति युनिक प्रकृतिको भएको कारणले गर्दा हामी यही कार्यालय मार्फत जाने गर्दछौँ। र अनुगमनको क्रममा चाहिँ विशेष गरेर एकदमै डराउनुहुन्छ करदाताहरू, किन केही कसैले बढी हल्लाको पछि लागेर यो धेरै ठुलो जरिवाना गर्ने, दुःख दिने, मनासाले आयो भन्ने एउटा म्यासेज अलरेडी नै पुर्याइदिएर करदाताहरू चाहिँ व्यवसायीहरू डराउनुहुन्छ। त्यो डराएर चाहिँ उहाँहरूले आफ्नो पसल नै बन्द गर्ने त्योसम्मको क्रियाकलाप गर्नुहुन्छ। खास गरेर अनुगमन भनेको हामी जरिवाना गर्नको लागि जाने होइन। अनुगमन गर्नुको लागि उहाँहरूले गरेको कारोबारहरू के कति सही छ, यदि सही भएको भए त्यसलाई निरन्तरता दिन हामीले प्रोत्साहन गर्ने हो, यदि गलत छ भने तपाईँको यो ठाउँमा गलत छ, यसलाई तपाईँले यो ठाउँमा सुधार गर्नुहोस् भनेर हामीले सचेतनाको स्वरूप एउटा कर शिक्षाकै माध्यम, कर शिक्षाकै एउटा रूपको रूपमा त्यसलाई अनुगमन गर्ने गर्दछौँ। त्यसमा विभिन्न जटिलताहरू हुन्छन् र त्यसलाई चाहिँ हामीले सकेसम्म स्थानीय सम्बन्धित स्थानीय प्रहरी प्रशासन र जिल्ला प्रशासन कार्यालयसँग समन्वय गरेर ट्याकल गर्दै गइरहेका छौँ। त्यस्तो हजुर
कारवाही पनि गर्नुहुन्छ सर? केही गल्तीहरू भेटाउनु भयो भने गर्नुभएको छ सर?
हजुर गरिरहेका छौँ।
अब यो पर्सनल प्यान लिनेको सङ्ख्या कति रहेको छ, यसको फाइदाहरू खास के रहेका छन् सर?
पर्सनल प्यान लिनेहरूको सङ्ख्या चाहिँ हाम्रोमा करिब करिब 20-21 हजारको आसपासमा छ। पर्सनल प्यान भनेको चाहिँ एउटा व्यक्तिलाई नागरिकता दिने गर्छौँ नि हामीले। नागरिकताको फाइदा बेफाइदा भन्ने के भने होइन, कुनै पनि आर्थिक कारोबारमा जोडिनको लागि यो जोडिसकेपछि पर्सनल प्यान या प्यान चाहिँ अनिवार्य मानिन्छ। त्यसैले हाम्रो कार्यालयमा चाहिँ करिब करिब 21 हजारको आसपासमा पर्सनल प्यान छन्। बी प्यान चाहिँ हाम्रो 28,500 18,000को आसपासमा छन्।
बिप्यान भनेको चाहिँ कुनै पनि व्यक्ति व्यावसायिक कारोबारमा जोडिन थाल्यो भने चाहिँ त्यसले अनिवार्य रूपमा करमा दर्ता हुनुपर्छ। करमा दर्ताको विभिन्न प्रकारहरूमध्ये एउटा बिप्यान हुन्छ होइन। त्यो चाहिँ हाम्रो करिब 28,500को आसपासमा, 18,000को आसपास।
सर, यो प्यान कस्ता लिनुपर्ने व्यापारी व्यवसायले र भ्याटमा कस्ता जानुपर्ने यसको बारेमा पनि जानकारी गराइदिनुहोस्। र भ्याटमा गएपछि अलि बढी दुःख हुन्छ होइन, विवरण हाल्नुपर्छ भन्ने महिना महिनामा त्यस्तो पनि चाहिँ मानसिकता छ जनतामा होइन, व्यापारीमा व्यवसायमा, त्यो पनि स्पष्ट पारिदिनुहोस् न।
कुनै पनि व्यक्ति आर्थिक कारोबारमा संलग्न हुन चाहन्छ भने चाहिँ त्यो चाहिँ कर कार्यालयमा दर्ता अनिवार्य रूपमा हुनुपर्छ। कर कार्यालयमा दर्ता नभएर कुनै कसैले व्यापार व्यवसाय गर्छ भने त्यो गैर कानुनी मानिन्छ। र कर कार्यालयमा दर्ताका विभिन्न तरिकाहरू छन्। एउटा बी प्यान भन्ने हुन्छ, एउटा डब्लु प्यान भन्ने हुन्छ होइन, एउटा पी प्यान चाहिँ अनिवार्य व्यक्तिगत प्यान भयो। अब बी प्यान कस्तो व्यक्तिले लिने भनेर मैले भनिहालेँ, आर्थिक कारोबार कसैले गर्छ भने त्यो चाहिँ बी प्यान लिनु पर्यो। अनि अब भ्याटमा जानलाई चाहिँ भ्याटमा जानुपर्ने कारोबारहरू के को भनेपछि एउटा वस्तु र सेवा र सेवाको कारोबारहरू एउटा वस्तुको कारोबार हुन्छ, एउटा सेवाको कारोबार हुन्छ, एउटा कसैले वस्तु र सेवाको मिश्रित कारोबार गर्छन्। तिनीहरू चाहिँ तिनीहरूको एउटा लिमिट तोकिएको हुन्छ भ्याटमा जानलाई चाहिँ। जस्तो वस्तुको मात्रै कसैले कारोबार गर्छ र त्यो कारोबार गर्ने चाहिँ भ्याटेबल छ त्यो ट्रान्ज्याक्सन भने चाहिँ 50 लाखसम्मको चाहिँ उसलाई छुट छ, भ्याटमा नगए नि हुन्छ। 50 लाखभन्दा बढीको उसले भ्याट लाग्ने कारोबार गर्दछ भने चाहिँ त्यो भ्याटमा अनिवार्य रूपमा जानुपर्दछ। अनि वस्तु र सेवाको मिश्रित कारोबार गर्छ कसैले या सेवाको मात्रै छुट्टै कारोबार गर्दछ भने चाहिँ 30 लाखसम्मको लिमिट छ। 30 लाखसम्मको उसले कारोबार गर्छ वस्तु र सेवाको मिश्रित र सेवाको छुट्टै गर्दछ भने 30 लाखसम्म कारोबार गर्ने हो चाहिँ भ्याटमा जानु परेन। त्योभन्दा माथि गर्छ भने चाहिँ भ्याटमा जानु पर्यो। भ्याटमा गएर अतिरिक्त दुःख भन्ने होइन। तपाईँले भ्याटमा गइसकेपछि चाहिँ एउटा सरकारी निकायसँग पनि तपाईँहरूको कारोबार बढ्न सक्छ। अनि अर्को कुरा, भ्याटमा गइसकेपछि तपाईँले जुन बढी कर तिर्नुपर्ने हुन्छ भन्ने मानसिकता छ त्यो होइन, किनकि तपाईँले जुन खरिदमा तिर्नुभएको कर हुन्छ त्यसलाई मिलान गर्न पाउनुहुन्छ। तपाईँले जति नाफा गर्नुहुन्छ त्यही अनुसार नै भ्याट पनि तिर्नुपर्ने हो। त्यसकारण त्यो भ्याटमा जाँदैमा तपाईँलाई अतिरिक्त दुःख भन्ने होइन, तपाईँको कारोबार थप व्यवस्थित हुन्छ। अनि भ्याटको विवरणहरू चाहिँ प्रत्येक महिनामा हाल्नुपर्ने हुन्छ। 1 करोडभन्दा माथिको चाहिँ, त्योभन्दा तलको चाहिँ चौमासिक रूपमा हाल्नुपर्ने पनि हुन्छ। कतिपय दुई महिनामा हाल्न सक्ने पनि विवरण हाल्न सक्ने पनि कारोबारहरू छन्।
सर, हामीले ठिक समयमा कर तिर्नौ भने जरिवाना पनि हुन्छ होइन सर?
हजुर,
यो जरिवानाको बारेमा पनि दर्शकबिन जनतालाई जानकारी गराइदिनुहोस् न, कस्तो अवस्थामा हुने,
एउटा कुनै पनि व्यक्तिले कुनै आर्थिक वर्षमा कारोबार गर्यो भने त्यसको विवरण चाहिँ त्यो आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र हालिसक्नुपर्छ। 3 महिनामा त्यो भनेको आर्थिक वर्ष असारमा सकिन्छ र साउनदेखि असोजसम्म उसलाई आय विवरण हाल्ने समय दिएको हुन्छ। त्यो असोजसम्म हाल्दाखेरि चाहिँ त्यो विवरण हाल्दाखेरि र त्यो विवरण अनुसारको कर दायित्व भुक्तान गर्दाखेरि चाहिँ उसलाई जरिवाना तिर्नु पर्दैन। तर असोजभन्दा उसले ढिला गर्यो भने चाहिँ उसको जरिवाना तिर्नुपर्ने हुन्छ। जरिवानाको विभिन्न म्यादमा हुँदैछु त्यसमा।
म्याद थपका कुरा पनि त हुन्छ नि सर।
अब यो नर्मल कुरा भयो होइन। म्याद थपको कुरा चाहिँ के हो भने तपाईँले असोज महिनाभित्र नै मैले मेरो व्यवसायको कारोबार विवरण हाल्नुको लागि म्याद थपको लागि माग निवेदन आयो भने चाहिँ कर कार्यालयले आन्तरिक राजस्व विभागको आइटिएस सिस्टमले त अटोमेटिकल्ली एकपटक वा पटक पटक गरेर 3 महिनासम्म म्याद थप्न सक्ने व्यवस्था गरेको छ। यदि त्यो म्याद थप गरेको व्यवसायले चाहिँ पुससम्म विवरण हालिसक्नुपर्छ। त्योभन्दा बढी हाल्यो भने चाहिँ उसको जरिवाना हुन्छ होइन। अनि अर्को कुरा चाहिँ जरिवानाको कुरा गरिरहँदाखेरि यदि कसैको वार्षिक कर 7500 भन्दा बढी छ भने चाहिँ उसले 3 किस्तामा अथवा 2 किस्तामा कर बुझाउनु पर्ने हुन्छ। 2 किस्तामा चाहिँ डे 2 को विवरण भर्नेले गर्नुपर्ने हुन्छ होइन। 3 किस्तामा चाहिँ डे 3 को विवरण पेस गर्नेले 3 किस्तामा कर बुझाउनु पर्ने हुन्छ। र त्यो किस्ताबन्दीमा कर बुझाएन भने पनि त्यसको पनि ढिला शुल्क भन्ने लाग्छ अनि त्यसमा ब्याज पनि लाग्छ। कर कानुनमा नर्मल ब्याज दर भनेको 15% छ अनि ढिला शुल्क भनेको चाहिँ अब त्यो ठ्याक्कै भ्याटतिर चाहिँ 10% छ, यता चाहिँ एउटा अमाउन्टमा तोकिएको छ, त्यही अनुसार लाग्ने गर्दछ।
सर, तपाईँहरूले छुट पनि दिनुभएको छ नि होइन? अहिले त विभागले मन्त्रालयले पनि त्यो गरेको छ।
हजुर,
यो छुट किन दिइएको हो सर सबैलाई, र छुट कति दिएको छ सर? बेला बेलामा कति दिइन्छ
छुट यो हाम्रो चाहिँ आर्थिक ऐन आउँदाखेरि, जेठमा आर्थिक ऐन आउँदाखेरि चाहिँ छुट त्यसले स्किम ल्याउने हो। त्यही अनुसार चाहिँ आइआरडीले छुटको लागि हामीहरूलाई परिपत्र गर्दछ हैन। अब अहिले विशेष गरी तीन किसिमका छुटहरू छन्, विशेष गरी धेरै अरू पनि धेरै छन् हैन। एउटा करको दायरामा नआएकालाई करको दायरामा ल्याउनको लागि छुट छ। त्यो भनेको चाहिँ के हो भने विगतमा अन्य कुनै निकायमा दर्ता गरेका छन् तर कर कार्यालयमा दर्ता गरेका छैन भनिसकेपछि चाहिँ त्यसलाई 78 79 79 80 र 80 79 80 को उसले चाहिँ आय विवरण र अडिट रिपोर्ट सबमिट गर्यो र त्यही अनुसारको कर दायित्व भुक्तान गर्यो भने चाहिँ उसलाई ढिला शुल्क चाहिँ सम्पूर्ण रूपमा मिना गरिएको छ र ब्याज पनि मिना गरिएको छ। अनि अर्को चाहिँ पहिले प्यान लिएका तर आय विवरण पेस नगरेका करदाताको केसमा के छ भनेपछि उनीहरूले चाहिँ आय विवरण पेस गर्ने र सो अनुसारको कर बुझाए भनेपछि त्यसको ब्याजको 75% मिना छ र अर्को चाहिँ ढिला शुल्क पनि मिना छ। दुईवटा किसिमका भयो, एउटा प्यान नलिएकालाई, एउटा प्यान लिएकालाई छुट भयो। अनि अर्को चाहिँ भ्याटमा विवरण नहालेकालाई, कसैले भ्याटमा दर्ता भएको छ तर विवरण हालेको छैन भने चाहिँ 80को असार मसान्तसम्म उसले विवरण हाल्यो भनेपछि उसको भ्याट रकम तिर्नु पर्यो र ब्याजको 50% चाहिँ उसलाई मिना छ र ढिला शुल्क पनि मिना छ। यसमा चाहिँ
सर? अब दुईटा प्रश्न मात्रै हजुरलाई मैले सोधेँ। सुशासन कायमका लागि भएका प्रयासहरू यस कार्यालयबाट खास के हुन् होइन? आफ्ना मातहत कर्मचारीले कसरी काम गरिरहेका छन् भनेर तपाईँले दिने निर्देशनहरू के रहेका छन्?
हामी विशेष गरी सेवा कार्यालयमा रहेर करदातालाई सेवा दिनको लागि नै हाम्रो नियुक्ति भएको र अर्को कुरा हामी कर्मचारीहरूको पनि एउटा ओथ नै हुन्छ हैन। सोभरेन पावर हो नि त करदाता र जनता भनेको चाहिँ। उनीहरूले पाउने सेवा सुविधा छिटो छरितो झन्झटरहित तरिकाले। अब सरकारी काम कारबाहीहरू प्रोसेस बेस नै हुन्छन्, हामी प्रोसेसलाई चाहिँ टुटाउन सक्दैनौँ, तर त्यो प्रोसेसभित्रलाई छिटो गराउनको लागि हामीले विभिन्न कुराहरू गर्न सक्छौँ, गरिरहेका नै हुन्छौँ। तर त्यही भएर दर्ता शाखामा दर्ता सम्बन्धी कामहरू प्रत्येक व्यक्तिलाई छुट्टै म्यामलाई हामीले जिम्मेवारी दिएका छौँ अनि सेवा सम्बन्धी कामहरू सरलाई दिएका छौँ र त्यो करदातालाई कर कार्यालयमा आएर सबै कुरा थाहा नहुनको लागि करदाताको कार्य गर्नको लागि एउटा हामीले हेल्प डेस्क पनि राखेका छौँ र हेल्प डेस्कमा हाम्रै स्टाफले चाहिँ सहयोग गरिदिनुहुन्छ। करदाताको भौचरहरू भरिदिने, उहाँहरूको विवरणहरू भरिदिनेसम्म हामीले गरिरहेका छौँ। र सुशासन कायम गर्नको लागि चाहिँ हामीले
यो बिचुलियाहरूको बिकी भन्ने त केही पनि हुँदैन नि सर कार्यालयमा।
अनि बिचौलियाहरूको बिगबिगी भन्दा पनि त्यो कार्यालयमा चाहिँ त्यस्तो छैन, तर अलिक सरकारी निकायमा जताततै नै एउटा समस्या के हुन्छ भने एउटा परामर्शदाताहरू भनेर बसिरहेका हुन्छन्। उनीहरूले चाहिँ कस्टमरलाई, सेवाग्राहीलाई चाहिँ अलिकति बढी प्रलोभनमा पार्ने हुनसक्छ र नथाहा भएको सेवाग्राही त्यसमा फस्ने सम्भावना हुन्छ। त्यसैले हामीले प्रत्येक हाम्रो यहाँ नजिक रहेका परामर्शदाताहरूलाई हाम्रो कार्यालयले प्रदान गर्ने सेवाको न्यूनतम दर रेट तोकेर दिएका छौँ। त्योभन्दा बढी उहाँहरूले नलिन पाउनेसम्म हामीले व्यवस्था गरेका छौँ र त्योभन्दा बढी लियो भने हामीले उहाँहरूलाई कारबाही गर्ने सम्मको कार्य गरेका छौँ। त्यसले गर्दाखेरि सेवाग्राहीहरूलाई सकेसम्म छिटो छरितो सुलभ सेवा प्रवाह गर्नमा हामी चाहिँ।
नवीन सर, अन्तमा यो भनिदिनुहोस्, तपाईँ कर अधिकृत हुनुहुन्छ, कर अधिकृतको नाताले सम्पूर्ण जिल्लावासी जनसमुदायलाई कस्तो सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
तपाईँ कुनै पनि व्यवसायमा तपाईँ संलग्न हुन चाहनुहुन्छ भने तपाईँले दुई चारवटा कुराहरू मात्रै याद गरे पुग्छ। धेरै कुराहरू तपाईँहरूलाई हामीले यहाँबाट इन्फर्मेसनको फ्लो गरेर तपाईँहरूलाई कन्फ्युज बनाउन चाहन्नौँ। दुई चारवटा कुरा भनेको के हो भने तपाईँले कारोबारमा संलग्न हुनुहुँदैछ भने चाहिँ करमा दर्ता हुनुपर्छ। करमा दर्ता भइसकेपछि तपाईँ दुई पक्षीय लेनदेनमा संलग्न हुनुहुन्छ। दुई पक्षीय लेनदेन भनेपछि कतैबाट सामान किनेर ल्याउनु होला, त्यसलाई अन्तमा बिक्री गर्नु होला। त्यो कारोबारलाई तपाईँले एउटा मजाले कुनै बुकमा त्यसलाई लेजरमा इन्ट्री गर्ने या टिपोट गर्ने र त्यो लेखा राख्नेको लागि निश्चित सिद्धान्तहरू हुन्छन्, निश्चित मापदण्डहरू हुन्छन्। त्यो मापदण्ड अनुसार तपाईँले लेखा राख्ने आफ्नो कारोबारको र त्यो लेखालाई तपाईँले प्रत्येक वर्ष चाहिँ अडिट गराउने। अडिट भनेको ठुलो कारोबारले मात्रै गराउनुपर्छ भन्ने होइन, तपाईँको कारोबारको ट्रान्सप्यारेन्सी होइन, इफेक्टिभनेस, इफिसियन्सी बुझ्नको लागि तपाईँले प्रत्येक वर्ष आफ्नो जत्रोसुकै कारोबारको अडिट गराउन सकियो। त्यो अडिट गराइसकेपछि तपाईँले आफ्नो कारोबार दर्ता गराउनु भयो अनि लेखा राख्नुभयो, लेखालाई अडिट गराउनु भयो र त्यो अडिट गराएको अडिटेड रिपोर्टलाई चाहिँ हाम्रो कार्यालयको जानकारीको लागि हामीलाई पेस गर्नुहुन्छ। त्यसलाई भनिन्छ आय विवरण भनिन्छ। र त्यो आय विवरण पेस गर्ने निश्चित समय हुन्छ। निश्चित समयमा तपाईँले आय विवरण पेस गरिसकेपछि चाहिँ त्यो आय विवरण अनुसारको कर दायित्व तपाईँ सिर्जना हुन्छ र त्यो कर दायित्व भुक्तान गर्नुपर्ने हुन्छ। र यति मात्रै तपाईँले बुझ्नुपर्ने तिन चारवटा प्रोसेस मात्रै छन्: दर्ता, लेखा राख्ने, त्यसको अडिट गर्ने र विवरण हाल्ने। र त्यस पछाडि चाहिँ यदि तपाईँ आफ्नो व्यवसायबाट व्यवसाय गर्नु म चाहन्न, अब मैले यो व्यवसाय गरेर सक्दिनँ भन्ने लाग्नुहुन्छ भने त्यो व्यवसाय बन्द त्यतिकै सटर खोले बन्द गरेर भाग्ने होइन। तपाईँले जहाँ जहाँ दर्ता गर्नुभएको छ त्यहाँबाट बन्द गरेर कर कार्यालय पनि बन्द गर्नुपर्छ, नत्र अति तपाईँले गर्दै नगरेको व्यवसायको दायित्व पछिसम्म तिरिराख्नुपर्ने हुन्छ, ठुलो जरिवाना लाग्छ। त्यस कारण त्योबाट बच्नु हुन म सम्पूर्ण करदाताहरूलाई आग्रह गर्दछु।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो, धन्यवाद सर।
हवस्, धन्यवाद।